आज मैले फर्सीको मुन्टा यति स्वादिलो तरिकाले बनाएँ, यति स्वादिलो तरिकाले, हजुरहरू विश्वास गर्नुहुन्न, यति स्वादिलो भयो। फर्सीको मुन्टा काटेँ, मजाले केलाएर काटिसकेपछि गेडागुडी पहिले भिजाएर राखेको थिएँ। गेडागुडी र आलुको तरकारी बिहान बनाएको थिएँ। अनि यो फर्सीको मुन्टा मैले रातिको लागि बनाउँदैछु। त गेडागुडी मैले थोरै निकालेर राखेको थिएँ। फर्सीको मुन्टामा मैले के गरेँ, गेडागुडी हालेँ, सोयाबिन हालेँ अनि थोरै नुन बेसार हालेर मजाले बोइल गरिदिएँ। बोइल गरिसकेपछि त्यही मेरो एज युजुअल जुन सधैँ टमाटर, अदुवा, लसुन, हरियो खुर्सानी र प्याजको पेस्ट बनाउँछु, त्यो पेस्टलाई राम्रोसँग तेलमा हालेर भुटेँ। गरम मसाला, धनियाँ जिरा पाउडर हालेँ, थोरै कश्मिरी खुर्सानी हालेँ, बेसार हालेँ, राम्रोसँग मजाले भुटेँ मसालालाई। अनि त्यसपछि बोइल गरेको दुईवटा सिटी लगाइसकेपछि हाम्रो सब मजाले फर्सीको मुन्टा पाकिसक्यो। अनि त्यो हालिसकेपछि मैले राम्रोसँग मिक्स गरिदिएँ। पानी चाहिँ हालेन, हजुरहरू पानी हाल्न मन हुन्छ भने हाल्नु होला, मैले हालेन, यतिकै पानी थियो। अनि यसमा हालेर 5 मिनटसम्म पकाएँ। विश्वास गर्नु, यति मिठो भयो, भातसँग बनाउनु, खानु अनि इन्जोय गर्नु।